1 hour later.
So hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी फाइनली हाम्रो बल्छी आइसकेको छ। बल्छी ल्याइदिने भाइ के छ त अनि तिम्रो हालखबर?
ठिकै छ। यो चाहिँ काँटा हो र यो चाहिँ त्यो उयो सेतोवाला हुन्छ नि, त्यो नडुब्ने।
हामीले सामान पाइसकेको छौँ। केटाहरू स्कुटीमा आएको रहेछ यार। हाम्रो केटाहरूलाई चाहिँ पुरा गदौला खोज्दैछन् चारोको लागि। दिप्सन भाइ, दिप्सन भाइ,
ए साला यो टाढा नै लानु।
केटाहरूले गदौला खोज्दैछन् हो।
हजुर।
हातले पक्रिनु पर्छ नि त अनि
बाउ।
उयसमा हाल्न, यो पोलिथिनमा हाल।
के छ? पोलिथिन त।
हाम्रो भाइले टक्कसँगले खन्दैछ। हाम्रो दर्शन भाइ चाहिँ गदेला निकाल्ने मान्छे, अरू चाहिँ केटाहरू टिप्ने।
ए कता गयो तैँले गर्दा?
पक्रिनु पक्रिनु पक्रिनु, सबले पक्रिन। ल
अर्को पनि धुलो चाहिँ
अलिकति माटो पनि हाल्नुपर्छ, बिस्तारै खन केटा।
पकाडेर हाल।
हामी चाहिँ चारो खोज्दैछौँ। अनि अब म पनि यहाँ चारो खोज्छु। केटाकेटीलाई अलिक ढिलो गरेँ, त्यही भएर म अब अलिक छिटो गर्छु। ल
हेलो।
हाम्रो सिकारी केटाहरूको चाहिँ अब टक्कसँगले यहाँ जाँदैछ हामी माछा मार्न। माछा मार्न गएको होइन केटा? त कति केजी मार्छिस् अरे?
को?
त कति मार्छिस्?
म त 50।
त कतिवटा मार्छिस्?
20 20। ए मलाई घर टनक्क, बाबुआमा टनक्क, म टनक्क भने पुगिहाल्यो।
पुग्छ? ल केटा, अब हामी गएर के गर्ने अरे?
माछा खाने।
सरोज भाइ के गर्ने भन्न हौ? फाइनली गाइस हामी चाहिँ अब आइपुग्न आँटिसकिसक्यौँ। मेरो चाहिँ बल्छी वहीँनिर गएर बनाउने हो। हाम्रो केटाहरूको चाहिँ मैले चाहिँ बनाइदिइसकेँ होइन केटा? अनि दर्शन भाइलाई के भन्नु भन्नु?
राम्रो छ यार, राम्रो रमाइलो भयो। भोलिदेखि हाम्रो स्कुल लाग्छ। टिचरले पनि, मेरो टिचरलाई पनि सुनाउँछु, राम्रो रमाइलो भयो। धन्यवाद त्यति चाहिँ कुदाल बर्तनको लागि।
हाम्रो चाहिँ माछा यहाँ छ यो कुपभित्र।
यो छेउछेउमा आएको। उही यार।
केटाहरू सब चाहिँ यता आइज भाइ। फाइनली गाइस मैले चाहिँ एउटा पारिसकेँ कि। केटा हौ, त्यो बट्टा लिएर आइज न, अन्डु भाइ बट्टा लिएर आइज त।
आम्बो त्यो के तेरा बेटा।
फोटो खिचिदिन्छ। हाम्रो अन्डु भाइले पक्रियो यार माछा यार। अन्डु भाइ कस्तो लागेको छ तँलाई यो माछा पक्रिँदा?
मैले पक्रेको त यो फ्रकतिर।
अन्डु भाइले पक्रेको हो नि त यहाँ नै। कस्तो लागेको छ अन्डु भाइ तँलाई?
राम्रो लागिरहेछ। मैले पक्रेको यो चाहिँ यहाँ यो मैले पक्रेको।
राम्रो लागेको छ।
यो चाहिँ सिधा चाहिँ मैले पक्रेको है। मैले भर्खर पक्रेको है।
ए ल ल निकाल निकाल केटा।
खोइ बच्चा उही।
अब केटाहरूले चाहिँ माछा मार्न जारी छ। अब हामी चाहिँ नयाँ ठाउँ खोज्दै जाँदैछौँ। त्यहाँ चाहिँ चार पाँचवटा मात्र परेको कारणले, त्यो चाहिँ चार पाँचवटा मात्र परेको कारणले भल मारियो भल। चार पाँचवटा मारेको कारणले यहाँ चाहिँ अब त्यहाँ माछा कम्ती इत्रो इत्रो रहेछ। भरे गएर यस्तो मजाले खान्छ अरे कि। अब हामी नयाँ ठाउँमा ट्राई गर्दैछौँ। यो चाहिँ हाम्रो नयाँ ठाउँ। यहाँ चाहिँ के भन्छ, माछा चाहिँ छ पर्दै पर्दैन अरे। अब अन्डु भाइको प्रयास जारी छ।
गजब बेइज्जती है।
अनि केटाहरूले चाहिँ माछा हेर्दैछ यहाँ। आफ्नो चाहिँ हालत पत्ला भयो है। गर्मी आमा गट्टै भिजिसकिसक्यो सबै। केटाहरू पनि त्यस्तै हिलो हिलो। माछा चाहिँ 15वटा 10-15वटा मात्रै परेको छ हो। यत्रो देर भयो, आधी घन्टा जति भयो होला आएको। माछा पर्दै पर्दैन, गाह्रो छ हौ। यो धान खेती हो यो चाहिँ टक्कसँगले। पऱ्यो ए माछा मार्न आएको मान्छे यस्तो छ जिन्दगीको गोरेटो। हामी चाहिँ पहिले केटाकेटीमा रोहन, म, कौशल अनि अरूहरू पनि थिए। अब टन्नै केटाहरू थिए। अनि यहाँनिर टक्क यहाँ पर त्यहाँ चाहिँ पुरा भ्याकुरले खनेको थियो क्या।
लाइन लाइनले अनि त्यहाँ माछा मार्न आउँथ्यौँ। त्यही यादगार लिएर केटाकेटीले लिएर आएको, लड्छन् मात्र यिनीहरू हो। तँलाई के भन्नु छ धीरज भाइ? ए भन त। हँ दर्शन भाइ?
राम्रो लाग्यो अब यहाँ।
दिसन भाइ के गरे? तँलाई त खालि काम मात्र हरायो नि, खालि हेप्छन् नि, सबभन्दा धेरै त यसले हेप्यो। अन्डु तँलाई के भन्छ? तँलाई भाइ?
मेरो चप्पल।
फाइनली गाइस, आज हामीले यहाँ भाइको हामीले चाहिँ यति माछा मारिसकेको छौँ। यति छ, एक झोला झन्डै भयो, झोला झन्डै भयो। अनि अब हामी चाहिँ घर जान आँटेको, भोक पनि लाग्यो, अल्छी पनि लाग्यो।
मेरो पनि लगेको थियो खिच्नु।
अब हामी चाहिँ जान आँटेको।
लगो।
सो फाइनली गाइस, अब चाहिँ हामीले माछा मारिसकेको छौँ। अब हामी चाहिँ घर जाँदैछौँ र हामी नेक्स्ट टाइम योभन्दा राम्रो राम्रो भ्लग लिएर आउनेछु। सबजनाले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Bye bye, see you next video.